अब भविष्यमा सरकारले गर्ने नियुक्ति चाहिँ योभन्दा अछुतो हुन्छ भनेर भन्न सकिने सम्भावना?
अब अहिलेको त्यो हेर्दाखेरि त्यो हामी त्यही डाइरेक्सनमा गइरहेछौँ, किनकि अब कर्मचारी प्रशासनदेखि लिएर अब शैक्षिक संस्थाहरूलाई पुरै राजनीतिभन्दा माथि राखिने, त्यो भनेको त पोलिटिक्सभन्दा माथि सबैको साझा चाहिँ यो कन्सर्नको विषयवस्तु हो। यो चाहिँ आउँदो पुस्ताको भविष्य हो। यो चाहिँ युनिभर्सिटीको थिङ्क ट्याङ्कहरू चाहिँ जन्माउनुपर्छ ताकि राष्ट्रलाई चाहिँ लागु हुने कुरो पनि पोलिसी नीति नियम चाहिँ युनिभर्सिटीबाट बनोस्।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म अनुराज धानुक। अब भोलि संसदको बैठक बस्दैछ। पहिलो निर्वाचित यसपटकको निर्वाचनपछि सांसदहरूमा एउटा कौतूहलता पनि छ। नयाँ संसद भवन, किनभने पुरानो संसद भवन जलाएर खरानी भयो, नयाँ संसद भवन यसपटक सिंहदरबारमा शपथ ग्रहणपछिको पहिलो संसदीय बैठक, संसदको चाहिँ बैठक बस्दैछ। र यसको पूर्व सन्ध्यामा खास गरी अहिलेको ज्येष्ठ सदस्यको रूपमा सभामुखको भूमिकामा रहनुभएका कङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले चाहिँ सर्वदलीय बैठक अर्थात् संसदमा प्रतिनिधित्व गरिरहेका दलहरूको चाहिँ बैठक बोलाउनु भएको छ। सम्भवतः लाग्छ भोलिका निम्ति उहाँहरूलाई समय दिइनेछ, कति समय उहाँहरूले बोल्नुहुनेछ। अबको यो संसदबाट सभामुख, उपसभामुख, तत्पश्चात सरकारले ल्याउने विधेयकहरूलाई यसपटकको संसदबाट पास गर्नका निम्ति त कसैको मुख हेरिरहनै परेन, किनभने दुई तिहाई लगभग लगभग उहाँहरूसँग छ। बस अगाडि बढाउने, थपडी बजाउने, ढ्यापढ्याप गरेर पास गरिदिने हो। तर त्यो कार्यान्वयन गर्नुपर्ने चुनौती पनि हुनेछ। तथापि कस्ता कानुन आउँछन्, किनभने सरकारको अहिले हामीले हेऱ्यौँ भने 100 डेज 100 प्लान्स, अर्थात् उहाँहरूको 100 दिनको 100 कार्यसूची एउटा ल्याउनु भएको छ। उहाँहरूले आफ्ना सुधारका कयौँ महत्त्वपूर्ण कामहरूको सूची ल्याउनु भएको छ, त्यो कार्यान्वयन गर्नुपर्नेछ। अर्थतन्त्र सुधार्नुपर्नेछ। यो बेरोजगारीको जुन अहिले नेपालमा चरम एउटा परिस्थिति बनेको छ, यसलाई म्यानेज गर्नुपर्नेछ, यसको सम्बोधन। र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले महँगी जुन बढ्दैछ र हामीले देख्यौँ हिजो मात्रै भारतबाट 41 रुपैयाँ पेट्रोलमा बढेर आएको छ र 90 प्लस चाहिँ तपाईँको डिजल लगायतका, अब यो खास गरी हवाई इन्धन लगायतका पेट्रोलियम पदार्थ या हवाई इन्धनमा चाहिँ बढेर आएको अवस्था छ। यो म्यानेज हुँदासम्म मैले त अहिले भनिरहेको छु, हेर्नुहोस् कतिलाई विश्वास लाग्दैन, नेपालमा 500 रुपियाँ पेट्रोल मूल्य पुग्यो भने आश्चर्य नमान्दा हुन्छ। अहिले ग्यासको त सर्टेज हुन सुरु भइसकेको छ। अब करिब करिब 100 रुपियाँ बढ्यो भने कति हुन्छ आफै बुझ्नुहोस् तपाईँहरू। अहिले कति छ, 200 हाराहारी पुग्न आँट्यो, 180 84, त्यसमा थपिन्छ 100, 284, त्यसपछि अलिअलि थप्दा थप्दै 300-400, हालत यस्तै छ। आज म देशको पछिल्लो राजनीतिसँगै समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछु। सरकारले अर्को एउटा महत्त्वपूर्ण काम पनि गर्दैछ, संविधान संशोधन। मसँग आज कानुनको विज्ञ व्यक्तित्व, संविधानको व्याख्याता प्राध्यापक डाक्टर ज्ञान बस्नेत मसँग संवादमा स्टुडियोमा हुनुहुन्छ। उहाँसँग संवाद गर्न चाहन्छु। सर, स्वागत छ।
हस्, नमस्कार, thank you so much. हजुर
ज्ञानजी, तपाईँसँग सम्भवतः लाग्छ चुनावको पहिले कुराकानी भएको थियो, चुनाव यता हुन पाएको थिएन, परिणाम आयो, एउटा नयाँ परिस्थिति बन्यो। मैले अहिले धेरैलाई सोध्ने पनि गरेको छु, तपाईँलाई पनि सोधिहालौँ। सायद
हजुर
आज यो बारको लोगो सँगैसँगै तपाईँसँग सांसदको लोगो पनि लाग्थ्यो होला, किनभने तपाईँ घन्टी चुनाव चिन्ह लिएर उठेको भए त चुनावमा अहिले सांसद हुनुहुन्थ्यो। के लाग्छ तपाईँलाई, त्यो सम्भावना थियो कि थिएन?
होइन, त्यो अब सम्भावना अब हुन्थ्यो होइन, यस्तो खालको अब लहर चाहिँ अब माहौल बनिदियो कि अब होइन घन्टी छाप र अब बालेन शाह जुन नाम भइसकेपछि होइन अब त्यो खालको परिवेश अब बन्यो। यो अनौठो खालको एउटा परिदृश्यहरू हामीले देख्यौँ होइन निर्वाचनमा। अब त्यो आयो, त्यो खालको एउटा लहर आयो, बाढी आयो, जे आयो होइन यो अब यो सम्भावना अब त्यो 100% नै थियो नि सबैको होइन।
लाग्छ होइन, अहिले उठेको भए त जितिने रहेछ, सुनामीमा कन्फर्म आइन्थ्यो।
अब उठ्यो
अहिले तपाईँ हुनुहुन्थ्यो माननीय डाक्टर ज्ञान बस्नेत, त्यहाँ त डाक्टर धेरै थिए नि त, अहिले त के थाहा ताल परेको भए मन्त्री पनि हुनु पर्थेन, विज्ञहरू छन् नि त्यहाँ, डाक्टरै डाक्टर छन्, इन्जिनियर छन् होइन, विज्ञ व्यक्तित्वहरू छन् भने तपाईँ क्यापेबल हुनुहुन्थ्यो, तपाईँ उठेको भए चान्स हुन्थ्यो भन्न खोजेँ।
त्यो होइन ठिकै छ यसमा। अब होइन त्यो चान्सेस अब थियो नै भन्नुपर्छ होइन।
कहिले सोध्नु भएन म पनि राजनीति गर्नुपर्छ? तथापि तपाईँ स्वतन्त्र रूपमा त यसअघि पनि उठ्नु भएको थियो है, मैले थाहा पाएँ अनुसार।
होइन राजनीति अब काठमाडौँ क्षेत्रमा 9बाट योभन्दा अघिल्लो निर्वाचनमा
हो, तपाईँ 74मा 79मा ए
79मा म स्वतन्त्र उम्मेदवार रूपमा चाहिँ गएको थिएँ। अनुभव त अब राम्रै भयो होइन, जनताको घर घरमा पुग्यो, अब रमाइलो भयो, अब भोट अब पाएँ, केही अब मायाहरू पाएँ
लागेन कहिले राजनीतिमा जान्छु, पोलिटिकल पार्टीमा?
होइन।
अहिले यो भनौँ न खासै रासपा लगायतका दलहरूमा पनि अहिले मान्छेहरूको आकर्षण देखिन्थ्यो, अन्य दलहरूमा थियो, एउटा पोलिटिकल पार्टीमा जानुपर्छ लागेन?
अनि त्यस पछाडि यसो छ त्यस्तो अब सुरुबाटै मेरो चोइस नै अब स्वतन्त्रै बस्नुपर्छ, एउटा न्युट्रल फोर्स पनि भविष्यमा पनि त्यही छ मेरो, एउटा न्युट्रल फोर्स नै चाहिन्छ नेपालमा, एउटा ठुलो एउटा समूह चाहिन्छ पढे लेखेको विद्वानहरू अलिकति
भविष्यमा पनि। तर स्वतन्त्र भन्ने शब्द सुन्दा जति मजाको छ त्यति नहुँदो रहेछ। नामै स्वतन्त्र राखेर पार्टी स्वतन्त्र भएर पनि चुनाव पनि भयो, जित्यो पनि।
भयो, त्यो भयो, त्यो भयो, त्यो भयो।
तर यो दलीय सिस्टममा दल आबद्धता चाहिँदो रहेछ। तथापि अहिले सरकारले हामी स्वतन्त्र हो, अब हामी मेरिटोक्रेसी अर्थात् मेरिट बेसमा हामी चाहिँ हेर्छौँ, अब दलीय भागभण्डाहरू खारेज हुन्छन्, दलका चाहिँ सङ्गठन ध्वस्त पारिन्छ भनेर एउटा अभियान सुरु गर्नुभएको छ सरकारले, बालेनजीले स्पेसली। यो अहिले उहाँहरू यसलाई कसरी हेर्नु भएको छ? विश्वविद्यालयहरू युनिभर्सिटीमा भएको शिक्षक प्राध्यापकहरूको सङ्गठन, त्यहाँ भएका विद्यार्थी सङ्गठनहरूको खारेज, भोलि गएर बारहरूको खारेजी होला, विभिन्न पेसाका सङ्गठनहरू होलान्, कर्मचारी युनियनहरू होलान्, ट्रेड युनियनहरू, यी सबै खारेज गर्ने विषयलाई कसरी हेर्नुहुन्छ र के भविष्यमा कुनै पनि व्यक्ति फ्रिलान्सर रूपमा, स्वतन्त्र रूपमा, इभन डाक्टर ज्ञान बस्नेत तपाईँ जस्तो व्यक्तिका निम्ति अवसर आउँछ भन्ने लाग्छ कि कहीँ न कहीँ उहाँहरूले पनि त्यो बेला आफ्नो फेभरेबल मान्छे, आफ्नो चाहिँ पार्टी आबद्ध भएको मान्छे या आफू समर्थित मान्छेलाई ल्याउनुहुन्छ लाग्छ?
अब त्यो चाहिँ अब वेट एन्ड सी हेर्नै बाँकी छ, अब भर्खर सुरु भएको छ उहाँहरूको होइन, 2-4 दिन मात्रै भएको अवस्था छ। तर जसरी उहाँले अब त्यो खालको एउटा पोलिसीहरू ल्याउनु भएको छ, 100वटा बुँदा अब 100 दिनमा गर्ने चाहिँ अब त्यो बुँदादेखि लिएर अरू लङ टर्म कुराहरू होइन, लङ टर्म पोलिसी र प्रोग्रामहरू पनि केही बाहिर आएको छ, करारपत्रहरू बाहिर आएको छ, उहाँहरूको भिजन होइन, जुन अब यो घोषणापत्रको कुराहरू पनि छँदैछ। सँगसँगै अब एउटा गतिले एउटा टिम तयार गरेर टिमवर्क पनि भइराखेको, लङ टर्म चाहिँ अब के के गर्ने भन्ने प्लानहरू पनि भइरहेको भन्ने कुराहरू पनि आएको छ होइन। अब जे भएको छ त्यो अत्यन्तै राम्रो छ, किनकि अब पटक पटक हामीले 10 वर्ष सम्भव छ, यो सम्भव छ, यस
सम्भव छ उहाँहरूले गर्न सक्नुहुन्छ? यो जुन उहाँहरूले ल्याउनु भएको छ नि ट्रेड युनियन, कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन र शिक्षक सङ्गठन लगायतका विभिन्न पेसागत सङ्गठन जो दलीय रूपमा आबद्ध भएका छन्, यिनलाई खारेज गर्ने सक्छ यो सरकारले?
यो सक्नुपर्छ, किनकि यो अहिलेको सरकार, अहिलेको जनमत जुन अब सरकार छ, अब यस असफल हुने छुट छैन। उहाँहरू पनि अब असफल भयो भने त्यसको उपाय के हो भन्ने प्रश्नहरू छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हामीले सोच्नुपर्ने। त्यसो हुँदा उहाँहरू पनि असफल भयो भने हाम्रो दिशा के हो, डाइरेक्सन के हो होइन, हामी कता जाँदैछौँ भन्ने कुरा छ। त्यसो हुँदा यो नियर अब 2/3 सरकारलाई एकदमै हामीले सपोर्ट गर्नुपर्छ। राम्रो प्लानहरू ल्याउनु भएको छ होइन। हामी जहाँ छौँ, जुन तहमा छौँ, राम्रो कामको लागि हामीले सपोर्ट गर्नुपर्छ। यो दलीय यो सिन्डिकेट अथवा साँगुरो सोच थियो नि हिजोसम्म होइन। अब त्यो एमाले कङ्ग्रेस हो भनौँ न, 35 वर्षदेखि हामी जसरी अगाडि बढ्यौँ, आफ्नै मान्छेलाई मात्रै भाग पाउने, आफ्नो मान्छे बाहेक केही नदेख्ने, आफ्नो मान्छेले अपराध गरे पनि अब छुटाउने, मुद्दै नचल्ने, मुद्दा फिर्ता लिइदिने, सारा खालको यो त्यो एउटा हद त हामीले देख्यौँ नि त होइन। अब त्यस्तो खालको एउटा परिवेश जुन एउटा ट्रेन्ड, एउटा विशेष एउटा साइकल छ नि, त्यो चाहिँ अब तोडिनै पर्छ। र अहिलेको सत्ताले अब यो चाह्यो भने यो सक्छ, सक्नु पनि पर्छ। यो सत्तालाई असफल हुने छुट छँदै छैन, यसमा सबैले सहयोग गर्नुपर्छ। जति पनि अब यो कुरा सिन्डिकेटको कुरा गर्नुभयो तपाईँले, कर्मचारी युनियनको कुरा, प्रशासनको कुरादेखि लिएर युनिभर्सिटीलाई पिस जोन बनाउने कुरा, शान्ति क्षेत्र, ताकि हामी जस्ता थिङ्कर्सहरूले एकाडेमिक एउटा त्यो
यो आजसम्म पोलिटिकल पार्टीहरू खास गरी पुराना दलहरूले त्यो ट्रेन्ड सेट गरिदिएछन् कि दलमा आबद्ध भएको र त्यसमा पनि आफू निकटका मान्छेहरूलाई त्यहाँ भिसी बनाउने होइन, त्यहाँ उहाँहरूले चाहिँ रजिस्ट्रार बनाउने, के के बनाउनुहुन्छ उहाँहरूले, त्यो बनाउने कुरामा उहाँहरूका विगतमा त्यो देखिएको अवस्था छ।
छ।
अब भविष्यमा सरकारले गर्ने नियुक्ति चाहिँ योभन्दा अछुतो हुन्छ भनेर भन्न सकिने सम्भावना?
अब अहिलेको त्यो हेर्दाखेरि त्यो हामी त्यही डाइरेक्सनमा गइरहेछौँ, किनकि अब कर्मचारी प्रशासनदेखि लिएर अब शैक्षिक संस्थाहरूलाई पुरै राजनीतिभन्दा माथि राखिने, त्यो भनेको त पोलिटिक्सभन्दा माथि सबैको साझा चाहिँ यो कन्सर्नको विषयवस्तु हो। यो चाहिँ आउँदो पुस्ताको भविष्य हो। यो चाहिँ युनिभर्सिटीको थिङ्क ट्याङ्कहरू चाहिँ जन्माउनुपर्छ, ताकि राष्ट्रलाई चाहिँ लागु हुने कुरो पनि पोलिसी नीति नियम चाहिँ युनिभर्सिटीबाट बनोस् होइन। अहिलेको संविधान संशोधनका कुराहरू चाहिँ ल फ्याकल्टीबाट आओस् न, ल फ्याकल्टीबाट के हो त, ल फ्याकल्टीको प्रोफेसरको समूहले त्यो चाहिँ आफ्नो आइडिया के हो त्यो दिन सकोस्। त्यस्तो खालको चाहिँ जनशक्ति चाहिँ अब त्यहाँ चाहिँ निर्माण गर्नुपर्छ। नितान्त रिसर्च, अध्ययन अध्यापन र त्यो शान्ति पिस जोन होस्, यो चाहिँ पार्टीभन्दा चाहिँ माथि होस्, त्यो यो कुनै पनि पार्टीसँग होइन कि त्यो चाहिँ न्युट्रल एउटा चाहिँ शक्ति बनोस्। शिक्षा भनेको सबै कुराको फाउन्डेसन त शिक्षा भनेको त हामीले यो पटक पटक पहिलादेखि नै बोल्दै आएको कुरा हो। युनिभर्सिटी, स्कुल, कलेजलाई चाहिँ शान्ति क्षेत्र घोषणा गर्नुपर्छ, त्यहाँको चाहिँ दलीय सिन्डिकेट हटाउनुपर्छ, स्टुडेन्ट युनियन हटाउनुपर्छ, तालाबन्दी जस्ता चाहिँ घृणात्मक कामहरू यहाँ त कतिसम्म हो भने लाइब्रेरीदेखि जलाउनेदेखि लिएर युनिभर्सिटी अब त्यो तालाबन्दको कुरा त फरक कुरा भयो, प्रोफेसर चुटिने पिटिनेदेखि लिएर अब केसम्म भएन, यो त भयो।
यी क्रियाकलापहरू भए। मैले भने भोलि कुनै पनि राज्यलाई चाहियो, जस्तो अब अहिले विभिन्न पदहरू खाली होला, अहिले सरकारले एउटा अपिल पनि गरेको देखिन्छ, राजनीतिक रूपमा अपोइन्ट भएकाहरू जो छन्, नियुक्त भएकाहरू, उहाँहरूले चाहिँ अब तपाईँहरू छोड्नुहोस्, राजीनामा दिनुहोस्, ती ठाउँमा कस्ता मान्छे ल्याउनुहुन्छ यो हेर्न लायक हुनेछ सर। अब त्यहाँ दल किनभने आजसम्म त यस्तो छ कि कुनै न कुनै दलप्रतिको आस्था एक्टिभली लागेका मान्छेहरू नै छन्, कोही फ्रिलान्सर रूपमा पनि छन्, कोही भनौँ स्वतन्त्र पनि छन्, त्यो हेर्न बाँकी छ सर। यसपटकको जनमत जसरी जनताले दिए, यो सोच्नु भएको थियो तपाईँले यस्तो आउन सक्छ, यति धेरै सिट ल्याउँछ, यस्तो पनि हुन्छ, 2/3 झन्डै झन्डै अब 1-2 सिट न हो, करिब 2/3
अब यो चाहिँ बडो चाहिँ यो शोचनीय प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो होइन। यो कुरा चाहिँ रवि र बालेन्द्र शाहलाई पनि यो यति यकिन चाहिँ थिएन कि उहाँहरू पनि यसमाथि चकित हुनुभएको छ कि लार्जेस्ट पार्टी हुन्छ है भन्ने कुरा चाहिँ सबैलाई थाहा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले मैले आफै 90देखि 100 सिटसम्म, त्यस पछाडि कङ्ग्रेस, एमाले थर्ड, अरू पार्टीहरू अलिअलि यसो आउँछ भनेर मैले पटक पटक बोलेको। अब बन्ने सत्ता कङ्ग्रेस र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मिलेर बन्छ भन्ने थियो मेरो आङ्कलन। 90देखि 100 सिटसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र शाह प्रधानमन्त्री हुने चाहिँ कन्फर्म जस्तै थियो होइन।
राजसभाले ल्याउँछ भन्ने थियो।
तर यो अब 2/3 अथवा 182 सिटै आउँछ भन्ने कुरा चाहिँ अब यो चाहिँ एक किसिमको पछिल्लो अवस्थामा बालेन शाहको क्रेजहरू जुन आयो, जुन किसिमको लहर आयो, पूर्व मेचीदेखि पश्चिम महाकाली वा लिम्पियाधुरासम्म आयो, त्यो तरङ्ग त देखियौँ नि त हामीले, ग्लोबल एक किसिमको तरङ्ग भयो। त्यो हेर्दाखेरि चाहिँ केही भइहाल्छ कि क्या हो होइन, सोचैभन्दा नि बेसी हुन्छ कि क्लिन स्विप नै हुन्छ कि क्या हो भन्ने किसिमको मलाई त्यो खालको फिल चाहिँ हुँदै थियो। तर पनि के भन्दाखेरि फेरि अब भोटर्स नै हो, हाम्रो अब हिजोको ट्रेडिसन कस्टम 7 पुस्तादेखि अब हाल्दै आएको कुरा भन्ने त्यो एउटा चाहिँ सिमेन्टेड भएर बसेको हाम्रो चाहिँ जनता भोटर्स पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
यसपल्ट जनताले उम्मेदवार हेरेन होइन,
अहिले त यो उम्मेदवार भन्दा पनि अब घन्टी र चाहिँ बालेन शाह भइसकेपछि पुग्यो, त्यसमा जो उठाए पनि अब होइन, धेरै ठाउँमा हामीले त्यही देख्यौँ नि त।
यसको मतलब आज भनौँ जस्तो सरलाई चारलाई एकचोटि क्यालकुलेसन गरौँ, गगनजी रासपाबाट घन्टी चुनाव चिन्ह लिएर, अमरेशजी कङ्ग्रेसबाट रुख चुनाव चिन्ह लिएर उठेको भए के हुन्थ्यो त्यहाँ परिणाम?
त्यो त्यहाँ परिणाम ठिक्क उल्टो आउँथ्यो। गगनजी अहिले सांसद हुनुहुन्थ्यो, अब अमरेशजी अहिले गगनको ठाउँमा हुनुहुन्थ्यो।
अमरेशजी
अब ठ्याक्कै त्यो त एकदम स्पष्ट हो यो, किन भन्दाखेरि त्यो लहर भने के रहेछ क्या, जनलहर अथवा बाढी पहिरो अब जे भए पनि त्यो लहर भनेको त्यही हो, लहर भनेको त्यही हो।
उनले दायाँमा केही हेर्दैन रहेछ क्या, त्यो भोटर्सले एउटै
किनकि परिवर्तनको अब जुन एउटा इच्छा होइन भएन है, अब त यो मत चेन्ज गर्नुपर्छ, हुँदैन भन्ने किसिम।
के का लागि दिए मत यति धेरै यो सिट जुन छ के का लागि तपाईँको विश्लेषण?
अब मेरो चाहिँ अब सबैभन्दा पहिलो कुरो त सुशासन भयो, मान्छेहरू अक्रान्त थिए। 35 वर्षदेखि अब एक किसिमले अगाडि बढिरहेको होइन, अब डाइरेक्सन चेन्ज गर्नुपर्छ, यसरी चल्दैन, आउँदो पुस्ताको कुरा समेत हो भन्ने किसिमको भयो। जनतामा चाहिँ एक किसिमको चेतना बढ्यो, हामीले त अन्याय पो गरेको रहेछ है। घन्टीको अभियानले एक किसिमको राजनीतिक चेतना पनि आयो कि, घन्टीको अभियान, बालेन शाहको अभियान। र पहिला कुरो त अब बालेन शाहहरूको जुन एउटा क्रेज रहेछ होइन, अब उहाँले स्वतन्त्र रूपमा उठेर महानगरको चाहिँ नेतृत्व गर्नुभयो, त्यहाँ थोरै भए पनि राम्रो सुरुवातहरू होइन, काम त धेरै हुन सकेन तर राम्रो सुरुवातहरू भए। 25 अर्बको बजेट देखाउनु भयो, बजेट धेरै खर्च गर्नु त सक्नु भएन, 20% मात्रै, तर पनि अब एक पैसा त्यहाँ भ्रष्टाचार भएको कुराहरू आएन। त्यहाँको अनुशासन सारा कुराहरू सरकारले त्यो तत्कालीन सरकारको चाहिँ ठुलो असहयोग हुँदा हुँदै पनि, त्यति ठुलो असहयोग हुँदै हुँदै पनि उहाँलाई हरेक कुनोबाट प्रहार भएकै हो नि त, एमाले कङ्ग्रेसबाट, उहाँहरूको सत्ताबाट होइन। एउटा चाहिँ कर्मचारी पठाइदिनुहोस् भन्दा पनि नपठाउने, नचाहेको कर्मचारी त्यहाँबाट चाहिँ बिदाई गरिसकेको कर्मचारी पठाइदिने, जबरजस्ती भित्र चाहिँ फोर्स गरेर चाहिँ अब राखिदिने जस्ता कुरादेखि लिएर अब के के हामीले देखेनौँ होइन। भनेपछि त्यस्तो एउटा परिवेशमा पनि बालेन शाह मेयर हुँदाखेरि अलिकति उत्पादक नै भएको एउटा नयाँ,
तपाईँ आश्चर्यचकित हुनुहुन्छ कि हुनुहुन्न? बालेनजी झापा गएर चुनाव जित्नुहुन्छ भन्ने कसैको अनुमान थियो र?
मलाई त 100% किनकि उहाँको क्रेज र अब त्यहाँ उहाँहरू त्यतिकै उठेको होइन, त्यो अचानक गएर उठेको होइन, उहाँहरूले लामो समयदेखि होमवर्क गरिरहनु भएको थियो, 2-4 महिना अगाडिदेखि नै, त्यसको 1-1.5 वर्ष अगाडि
तपाईँलाई थियो। यो जेनजी आन्दोलन नभएको भए र 23को घटना अर्थात् ती विद्यार्थीको हत्या नभएको भए, यो 84को चुनाव 82मा नभएको भए पनि 84मा बालेनजी त्यहीँ जानुहुन्थ्यो र हराउनुहुन्थ्यो भन्ने लाग्छ?
त्यो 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 100%
84मा पनि परिणाम यही आउँथ्यो त, यही आउँथ्यो त अहिलेको जस्तै।
आउँथ्यो काहीँ यसो अझ क्लिन स्विप हुन सक्थ्यो, किनकि उहाँहरूले अझ काम बिगार्दै जानुहुन्थ्यो पुरानोहरूले होइन। अहिले त उहाँहरू स्वीकार गर्न कतिपयले यो घटनालाई स्वीकार गर्न सक्नु भएको छैन। अहिले पनि एमालेका साथीहरू अस्ति सडकमा हामीले देख्यौँ होइन, आफ्नो मान्छेलाई छुनी नहुने, आफ्नो मान्छे भगवान् हो भन्ने किसिमको जुन खालको एउटा कन्सेप्टबाट हामी अगाडि बढेका थियौँ, ओलीबाले अपराध गर्नुहुन्न भन्ने किसिमको रहेछ नि त उहाँहरूको मान्यता होइन। भोलि पुष्टि होला नहोला, अहिले अब अनुसन्धानको उमा हुनुहुन्छ उहाँहरू, सम्पत्ति शुद्धिकरण भ्रष्टाचारका अरू कुराहरू फाइल खोल्दैछ, आउँदै जाला। अहिले त्यो 23 गते घटनाको बारेमा चाहिँ अनुसन्धान भइरहेको छ, उहाँ रिमान्डमा हुनुहुन्छ होइन। यो त राज्यको अधिकारको भित्र हो नि त, यो त सब कानुन त सबैलाई बराबर लाग्छ, कानुनभन्दा माथि त कोही पनि हुँदैन। यो एउटा तथ्य र फ्याक्टलाई ती साथीहरू किन स्वीकार गर्नुहुन्न होइन? अथवा कानुनी लडाइँ गर्नु छाडेर होइन, कानुनी लडाइँ लड्ने त सबैलाई अधिकार छ, शान्तिपूर्णमा चाहिँ यो भेला हुने र चाहिँ आफ्नो कुरा राख्ने पनि अधिकार छ, तर तोडफोड र आन्दोलनकै कुरामा उत्रिनु यो अवस्थामा भन्नु त्यो जुन भइरहेको छ त्यो पनि त्यो एउटा अनौठो कुरा हो नि त। उहाँहरूको स्कुलिङ कस्तो छ भन्ने कुरा हो नि त, स्कुलिङ उहाँहरूको पोलिटिकल कल्चर कन्सियस कतिसम्म छ भन्ने कुरा पनि हो नि त, यहाँबाट पनि देखिन्छ नि त होइन। त्यसो हुँदाखेरि अब यो यसलाई यसरी नै हेर्नु पर्यो यो कुरालाई।
अहिले सरकार गठन भयो, गठन लगत्तै 24 घन्टा नबित्दै सरकार एक्सनमा उत्रेको छ। भारतीय एउटा चलचित्रको जस्तो गरी एउटा नायक उदाएको छ। यो देशमा एउटा भनौँ न हामी नेता खोजिरहेछौँ भनेर एउटा गीत सुनेको थिएँ कि मैले, होइन? आज यो देशका निम्ति एउटा नेता, एउटा प्रधानमन्त्री देशले पायो र त्यो शपथ ग्रहणको लगत्तै 12 घन्टा नबित्दै साँझ उहाँहरूले शपथ ग्रहण गर्नुभयो 3 बजेसम्म त लाग्छ कति 2 12:34 को उहाँहरूको थियो। अब यताउति उहाँ सिंहदरबार छिर्नुभयो 3 बजे एराउन्ड, साँझसम्म क्याबिनेटको बैठक बसो, बिहान सबेरै
समाचार आयो
समाचार आयो। समाचार सुन्दाखेरि कस्तो लाग्यो सर तपाईँलाई?
होइन, समाचार सुन्दाखेरि बल्ल कानुनले आफ्नो डन्डा समातेछ।
तपाईँलाई विश्वास थियो यस्तो होला भन्ने अनुमान थियो?
होइन, त्यो होला अनुमान त थियो, पटक होइन पटक यसो होइन, यसो छ, पटक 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 2-3 वर्ष अगाडिदेखि नै म आफूले पनि अरूले साथीहरूले पनि बोल्नु भएको छ
कुन कुन कसरी तपाईँले अनुमान गर्नुभयो कि तपाईँले जब बिहान अनलाइन हेर्नुभयो होला, पेपर हेर्नुभयो होला या टेलिभिजन हेर्नुभयो होला, रेडियो सुन्नुभयो होला, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ सुन्दा
होइन। यसो होइन, अघिल्लो दिनै उहाँहरूले मिटिङ मन्त्री परिषदको पहिलो बैठक त बस्यो, 2-3वटा बुँदामा यो यो गर्ने यो निर्णय भनेर त आएको थियो।
उहाँहरूले कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्ने
कार्यान्वयन भनेको त्यही त हो, कार्यान्वयन भनेको नि अब त्यहाँ चाहिँ जे भनेको छ 23 गते
ए त्यो कार्यान्वयन गर्ने भन्ने बित्तिकै सङ्केत भइसकेको थियो कि अब ओली र लेखकको खैरियत छैन।
होइन, अब त्यहाँ संलग्न सबैको 24 गतेको घटनाको लागि छुट्टै आयोग बन्ने कुरा पनि त्यहाँ आएकै छ। कार्की आयोगको चाहिँ अब सिफारिस पनि त्यही हो। 24 गतेको ज्यादै कम्प्लिकेटेड भएको हुनाले त्यसलाई छुट्टै अब समय अपुग सारा अब टेक होइन एक्सपर्टिजमको कुराहरू छन्, सबै कुराहरू छन्। त्यसले गर्दाखेरि 24 गतेको घटनालाई चाहिँ अब अलिकति छुट्टै आयोग बनाएर चाहिँ अगाडि बढ्नु भन्ने एउटा सिफारिस, 2 लाइनको सिफारिस छ। 23 गतेको घटनामा चाहिँ अब किटानी रूपमा चाहिँ उहाँहरूले अब यसो यस्तो भनेर लेखिदिनु भयो। अब त्यो कारण होइन, अब त्यो मन्त्री परिषदको पहिलो बैठक नै भनेको छ कि अब यो कार्यान्वयनमा जाने भने चाहिँ अब ओभरनाइट नै अब साथीहरूले छलफल गरेर
यति फास्ट कसरी भयो भनेर मान्छेहरू आश्चर्य भयो क्या।
अब यो चाहिँ यसो, अब यो यसो छ नि, राज्य सत्ता भनेको
यो गर्नका निम्ति सुदन गुरुङ नभएको भए सम्भव थियो गृहमन्त्री?
अब त्यो अब इच्छा शक्ति भइसकेपछि पहिला कुरो त गर्छु भन्ने इच्छा शक्ति, अब जो त्यहाँ त्यो सुदनको ठाउँमा जो आएको भए पनि इच्छा शक्ति चाहिँ ठुलो कुरा हो। सरकारको कमिटमेन्ट, प्रतिज्ञा, प्रमिस जुन गर्नुभएको छ होइन, डेलिभर दिन्छौँ।
तपाईँलाई लागेको थियो सुदन गुरुङ गृहमन्त्री हुनुभयो भन्दाखेरि कस्तो फिल भइरहेको थियो?
म त्यो अब त्यो चाहिँ त्यतापट्टि चाहिँ मैले सोचेको थिइनँ, किनकि अरू कोही अब पात्रहरू अब धेरै थिए त्यहाँभित्र, ठुलो नाम अरू होइन, जस माथापछि ठुलै भइरहेको थियो, त्यो महत्त्वपूर्ण पोस्ट पनि हो होइन।
नाम त अरूकै थियो नि त,
अब सुदनजी अहिले जुन बन्नु भएको छ, अब जेनजी आन्दोलनको अगुवा जे भनौँ अब त्यहाँ आउनु भएको छ होइन।
फुत्त आउनुभयो फ्याटको
अब त्यो चाहिँ अब अलिकति मलाई पनि अनौठो लाग्यो।
सरप्राइज भयो।
तर अहिले रिजल्ट उहाँले जसरी अब खटिरहनु भएको छ, एउटा त्यो एउटा साहस र इनर्जी जुन छ, अब त्यो चाहिँ आवश्यक पर्छ है, त्यतिको चाहिँ हुनुपर्छ है भन्ने किसिमको चाहिँ त्यो खालको मेसेज गएको छ
तपाईँलाई लाग्छ जसरी जेनजी आन्दोलनको उठान, त्यो घटनाले लिएका स्वरूपहरू, त्यसपछिको बनेको सरकार, चुनाव र चुनावबाट परिणाम, परिणामबाट सरकार, केही छ टिप्पणी कि ठिक छ?
अहिलेको जुन त्यो यो भइरहेको कुरामा अहिलेको।
जे जसरी बन्यो स्टेप बाई स्टेप, केही अनुमान, केही तपाईँलाई यसमा रहस्य लाग्छ कि होइन यो स्वाभाविक हो लाग्छ तपाईँलाई?
अनि यो एउटा स्वाभाविक प्रक्रिया हो त्यो।
स्वाभाविक।
चुनाव भयो, सकियो, अलिकति फरक खालको परिणाम आयो चुनावमा, त्यस पछाडि बालेन शाह प्रधानमन्त्री बन्ने,
मान्छेहरूले कन्सपिरेसी भन्छन्, त्यसमा विश्वास छ?
मलाई त्यसमा विश्वास छैन।
छैन।
यो जसरी यसो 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 होइन, यसो अब काहीँ न काहीँ कुरा चाहिँ आएको छ, भविष्य बाटोमा पुष्टि हुँदै जाला।
जेनजी आन्दोलन नितान्त हो।
बाब्रा फाउन्डेसन र अमेरिकी काउन्सिलको कुराहरू त्यससँग जोडिएको मान्छेहरू चाहिँ अलिकति आबद्ध भएको भन्ने कुरा त सबैले बोलेकै छन् होइन। अब त्यतिलाई मात्रै आधार मानेर चाहिँ अब कन्सपाइरेसी भन्ने कुराहरू यो चाहिँ हाम्रो सत्ता होइन है, अरूबाट सञ्चालित छ भन्ने किसिमको त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ अब आइ नै रहेको छ।
यो भन्छन् भन्न खोजे।
तर म चाहिँ के भन्छु भने जो आए पनि फेरि विदेशीको शक्ति अरूले चलाउने भन्ने गयो भने बाँकी को रहन्छ? प्रश्न त यो हो नि त, होइन? यो कुराले हामी आफैलाई कमजोर बनाउँछ, हाम्रो राष्ट्रियतालाई कमजोर बनाउँछ, हाम्रो धरातललाई कमजोर बनाउँछ, कानुनलाई कमजोर बनाउँछ, सोसाइटीलाई झनै चाहिँ डिभाइडेड गर्छ। त्यसो त हामी त्यतापट्टि त कन्सपिरेसीबाट पहिले मुक्त हुनुपर्छ। यो मुलुक हाम्रो हो, हाम्रो चाहिँ अब बालेन शाह नेपाली हो।
यो मान्छेहरूले भन्छन् एउटा डिप स्टेटको खेल पनि हो भन्छन्।
त्यो अब अहिले अब भूराजनीतिमा काहीँ न काहीँ अब सबैको काहीँ केही न केही अब त चल्छ होइन। हामी त झनै अब एकदमै अब संवेदनशील ठाउँमा छौँ भूराजनीतिक हिसाब किताब, जियो पोलिटिक्सको हिसाबले चाहिँ दिल्लीको छुट्टै इन्ट्रेस्ट होला, बेजिङको छुट्टै छ, सँगसँगै अब पश्चिमाहरूको छुट्टै खालको इन्ट्रेस्टहरू छन् यहाँ चाहिँ होइन। अब त्यो त्यस अर्थमा सबैले आफ्नो इन्ट्रेस्ट त इम्पोज गर्नै चाहन्छ नि होइन, आफ्नो इन्ट्रेस्ट वासिङटनले चाहन्छ, दिल्लीले आफ्नो इन्ट्रेस्ट इम्पोज गर्न चाहन्छ, बेजिङको छुट्टै खालको चाहिँ अब सामरिक स्वार्थहरू छ यसमा। भनेपछि अब त्यस्तो कुरामा चाहिँ अब हामी चाहिँ होसियार हुनु पर्यो, हामी को हौँ को होइनौँ, हामी के गर्दैछौँ, हाम्रो धरातल के हो र हाम्रो भविष्य के हो, हाम्रा विदेशी के हुन्, हो त्यो कुरामा हामी चाहिँ क्लियर भएर चाहिँ अगाडि बढ्नुपर्छ। ट्याग लगाएर जुन हामीले ट्याग लगाउँछौँ नि, अहिले अब पुराना सत्ताले के भन्छ, यो सबै हाम्रो होइन यो भनेको पुरानो सत्ताको कुरा यसो सुनिन्छ होइन, जुन सडकमा हुनुहुन्छ उहाँहरू अहिले विशेष परिस्थितिले भनेपछि उहाँहरूको त्यो यसो कुरा हेर्दाखेरि पनि त्यस्तो लाग्छ, तर हामी त्यतापट्टि लाग्नु हुँदैन।
ओलीजीको पक्राउ, रमेश लेखकजीको पक्राउ यो स्वाभाविक कानुनी प्रक्रियाको सुरुवात हो। यो तपाईँ भनौँ तपाईँको भाषामा ड्यु प्रोसेस अफ ल हो या this is one of the revenge politics?
अब यो रिभेन्ज होइन, यो ड्यु प्रोसेस हो होइन, कानुन अनुसार होइन, कानुन अनुसार कार्की प्रतिवेदन अब सार्वजनिक भयो होइन, अब आधिकारिक भयो कि भएन त्यो थाहा छैन, अब एउटा पत्रिकामा सबै आइसकेपछि सबैले पढ्यो हेऱ्यो, अब त्यो सिद्धो त्यो होइन।
प्रतिशोध होइन, बदलाको होइन। तपाईँ कति अङ्क दिनुहुन्छ कार्की आयोगको प्रतिवेदन 100मा?
अलिकति अब फितलो खालको चाहिँ अब 100% हो। अब फितलो कुन अर्थमा भन्दाखेरि कतिपय ज्युरिडिक्सनभन्दा बाहिर गएको कुराहरू पनि छन्, ज्युरिडिक्सनभन्दा बाहिर गएको कुराहरू पनि अन्टसन्ट छ, मेथोलोजी अत्यन्तै कमजोर, छरपष्ट अब सारा कुराहरू छन्। अब 6 महिनामा हतारमा त्यत्रो ठुलो कुरा, अब त्यो जनशक्ति कम भयो होला, अब 3 जनाको आयोग अरू थिए होइन, त्यो पनि एउटा कुरा हो, टाइपो एररहरू छन्,
एकजना संविधानविदले भनेको सुने मैले, उहाँलाई गाईको निबन्ध लेख्नु भनेको रहेछ, या भनौँ गाईको निबन्ध लेख्नु पर्ने, उहाँले चाहिँ गधाको निबन्ध लेख्नुभयो।
यसो छ। अब त्यति साह्रो डिस्करेज पनि गरिहाल्नु हुँदैन होइन। अब पूर्व न्यायाधीश जस्तो मान्छे अब गौरीबहादुर कार्की, यो टिम राम्रै अब सकेको, अब कति झनै 1000 पेजको एउटा डकुमेन्ट चाहिँ उहाँले ल्याउनु भयो।
907 पृष्ठ, के अरे 900।
त्यसमा अब कतिपय अब त्यसमा धेरै छन्, अब इन्फर्मेसनहरू धेरै छन् होइन। अब 23 गते घटनालाई किटानी रूपमै अब दोषीको भन्ने कुरा किटान गरिदियो,
यो आयोगको प्रतिवेदन तपाईँले अध्ययन गर्नुभयो कि भएन? यसमा गोली कसले हान्यो, कसले आदेश दियो, किन लेखेन?
हजुर। अब त्यो त्यही हुनाले अलिकति समस्या त्यही त हो नि होइन। हजारौँ चाहिँ अब फुटेजहरू छ, सारा कुराहरू छन्, विभिन्न कोणबाट कुरा आएको छ।
तपाईँ त कानुनको विद्यार्थी पनि। अहिले जुन उहाँहरूले आकर्षित गर्नुभएको छ उहाँहरूमाथि कानुनी तह नेपालको फौजदारी कानुन धारा होइन, फौजदारी ऐन या कानुन 181
हजुर हजुर, फौजदारी संहिताको धारा 181 र 82
82
त्यो चाहिँ अब
हेलचेक्राइ, लापरवाही र केयरलेस, उहाँहरू जिम्मेवारीमा रहँदा जिम्मेवारी सही ढङ्गबाट उहाँहरूले जिम्मेवारी वहन नगरेको वा उहाँहरूको हेलचेक्राइ गरेको, लापरवाही गरेको, यही होइन त यसमा हुने?
हेलचेक्राइ गरेको, लापरवाही गरेको, मान्छे मर्छ भन्ने थाहा छ, मान्छे मर्छ भन्ने थाहा छ, तर उहाँहरूले अब केही एक्सन नलिएको, गोली चलो मान्छे मऱ्यो।
तर त्यसमा केयर गरेन, हेलचेक्राइ गर्नु भएन। जसरी अहिले पक्राउ गरेर मुद्दा अभियोजन हुँदैछ, यसमा ओलीजी र लेखकजी छुट्ने सम्भावना देख्नुहुन्छ कि जेल जाने सम्भावना देख्नुहुन्छ?
अब यो चाहिँ यो अत्यन्तै अब कम्प्लिकेटेड छ यो चाहिँ कुरा। अब कति प्रमाणहरू, अब त्यो जुन त्यो प्रतिवेदनमा भएको कुरा नै अन्तिम प्रमाण पनि होइन, यो चाहिँ एक किसिमको लिखित जाहेरी जस्तो हो होइन, यो किटान जाहेरी जस्तो हो त्यो। त्यसको बेसमा चाहिँ अब अडिएर र अरू कतिपय पीडितहरूको अब जाहेरी छुट्टै किटानी जाहेरी पनि परेको छ यसमा चाहिँ 19 जनाको जुन पीडितहरूको त्यो जाहेरी समेत र अरू अरू फुटेजहरू सबै हेरेर र त्यो प्रतिवेदनको कुराले लिएर फर्दर अनुसन्धान भइरहेको छ होइन। भर्खर म्याद थपेर अब 5 दिनको लागि म्याद थपेर भित्र लगेको अवस्था र सर्वोच्चले अब बन्दी प्रत्यक्ष गरेर चाहिँ जारी नगरेको कारण देखाउ आदेश चाहिँ अब सरकारको नाममा जारी गरेको, फेरि अर्को बहसहरू होला, त्यो पनि जिउँदैछ हुनु चाहिँ होइन। र जिल्लाबाट अब म्याद थपेर अरू 5 दिनको लागि म्याद थपेर अहिले उहाँहरू दुवैजना जो जो हुनुहुन्छ भित्र भएको अवस्था छ होइन। भनेपछि पटक पटक गएर 25 दिनसम्ममा चाहिँ अब भित्र राख्न पाउने।
23 गतेको घटनामा तत्कालीन काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो छवि रिजाल, उहाँलाई बिहान पक्रियो हिजो, साँझ अदालतले उहाँलाई सामान्य तारिकमा छोडिदियो, अर्थात् हाजिरी जमानीमा छोडिदियो।
अब त्यसमा चाहिँ ऊ होला, अब भित्र राखिरहनु पर्ने अब कारणहरू देखिएन होला, अब होइन त्यो अब त्यो कसरी हेऱ्यो कुन आधारमा चाहिँ छोडेको कुरा छ।
तर यसमा मैले पाएको सूचना कर्मचारीहरूले स्ट्राइक गर्ने अवस्था आयो, त्यसकारण चाहिँ यहाँ अलिकति असहज भयो भन्ने पनि छ नि।
अनि अब त्यस्तो पनि हुनसक्छ, केही न केही अन्डरस्ट्यान्डिङ हुनसक्छ। अब तर कानुन नै पहिला कुरो त आधार लिनु पर्यो, किनभने काहीँ न केही अब उहाँको तारिखमा छोड्दाखेरि पनि
गोली कसले हान्ने आदेश दियो भनेर लेखिदिएको भए अझ बढी कारवाही हुन्थ्यो होला, गोली कसले हान्यो त्यो लेखिदिएको भए हुन्थ्यो होला।
त्यो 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 त छुट्टै हुन्थ्यो।
सरकारमा रहेका व्यक्तिहरूको जिम्मेवारी हो। यसमा मेरो भन्नु के छ भने आयोगको कमी कमजोरीमा मात्रै मैले प्रश्न गरिरहेको छु। आयोगले जे गरेको छ यो सरकारले कार्यान्वयन गर्ने भनेको छ, यसको अनुसन्धानको पाटो गर्ने फेरि प्रहरीले हो, प्रहरीले कसरी गर्छ त्यो अभियोजन र मुद्दा लाउने काम चाहिँ भनेको महान्यायाधिवक्ता सरकारी वकिल कार्यालयले होला।
सरकारी
सरकारी वकिलले के गर्नुहुन्छ त्यो हेरौँ। अब 5 दिनको म्याद थप्छ, यसलाई राजनीतिक रूपमा प्रतिशोध भयो भनेर कङ्ग्रेस एमालेका केही नेताहरू या एमाले त पुरै संस्थागतै छ, एमाले कङ्ग्रेस पनि तपाईँले देखिरहनु भएको छ एउटा तह र तब्का। अब सरकारको अगाडि चुनौती के देख्नुहुन्छ? जसरी अहिले सरकार एकपछि अर्को गरी एक्सनमा उत्रेको छ र सरकारको लक्ष्य तपाईँले हेर्नुहुन्छ भने 100 डेज 100 प्लान्स, 100वटा सूची 100 दिनमा हामी गर्छौँ भनेर एउटा लिस्ट तयार गरेको छ, ठिक छ। त्यसमध्ये केही विशेष म तपाईँसँग चर्चा गर्न चाहन्छु। 24 गतेको घटनाको सन्दर्भमा सरकार भन्छ आगामी एक हप्तापछि हामी एउटा आयोग बनाउँछौँ र त्यो छानबिन समितिले चाहिँ त्यसबारेमा अध्ययन गर्नेछ, ठिक। यो सरकार अर्को विषयमा पनि प्रवेश गर्छ। 2046 साल यताका हामी ठुला ठुला काण्डहरू र साथै उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्छौँ। विदिन 15 डेजमा हामी एउटा शक्तिशाली आयोग बनाउँछौँ। यो दुईटा विषयमा तपाईँको धारणा जान्न चाहन्छु, यो सम्भव छ या कसरी गर्ला सरकारले?
यो अत्यन्तै अब महत्त्वपूर्ण कुरा हो, बडो कम्प्लिकेटेड हो होइन। 46 सालदेखि अब अहिलेसम्मको सत्तामा बसेका होइन, हामीले पटक पटक यो 10 वर्ष अगाडिदेखि नै प्रश्न उठाउँदै आएको, शक्तिशाली 21 जनाको नागरिक अगुवाहरूबाट चाहिँ स्वतन्त्र मान्छेहरूबाट चाहिँ नागरिक आयोग बन्नुपर्छ, छुट्टै कानुन ल्याउनुपर्छ।
तपाईँहरू पनि भन्नुहुन्थ्यो नि यो विषय त, हो त?
अहिलेसम्म चाहिँ अब यस्ता आयोगहरू
भने यो आयोग आउँदाखेरि अख्तियारसँग त्यो उसको क्षेत्राधिकार या के हुन्छ,
त्यो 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 बाजिनु हुँदैन, किनकि उसले आफ्नो अभियोजन काम गरिरहन्छ। यसको त छुट्टै एउटा
के गर्छ त्यो आयोगले, के गर्नुपर्छ, के गर्छ त्यसले?
जस हो त्यो खालको एउटा कानुन चाहिँ
सिफारिस गर्ने हो कि त्यसले अनुसन्धान गर्ने हो कि त्यसले के गर्ने?
अब त्यही हुनाले त्यो चाहिँ अब प्रक्रिया कस्तो हुन्छ होइन, टर्म्स अफ कन्डिसनहरू कस्तो हुन्छ, कुन कानुन अन्तर्गत, सबैभन्दा समस्या त्यही त हो नि। नयाँ कानुन ल्याउने हो कि जाँचबुझ आयोग 2026 को अनुसार त धेरै पुरानो पञ्चायतकालीन कानुन छ एउटा, अहिले कार्की आयोग पनि अब
46 साल यताका छानबिन गर्दा
यसमा त छुट्टै खालको कानुनहरू ल्याउनुपर्छ, छुट्टै कानुन ल्याउनुपर्छ अथवा
कोही बाँकी रहला त? तपाईँलाई लाग्छ कोही बाँकी रहला त?
अब यसमा त त्यो
मह त धेरैले काटे, हात पनि चाटे होला नि।
अब यसलाई अब त्यो गर्नै पर्छ त्यो, किनभने त्यो राष्ट्रिय सुशासनै अब त्यहीँबाट सुरु हुन्छ।
अब तपाईँ आफै हेर्नुहोस्, 46 सालको परिवर्तनपछि उदाएका नेताहरूको जीवनस्तर, तिनको रहिस लाइफ भनौँ, अझ ल्याभिस राइस भनौँ न, एक किसिमको लाइफस्टाइल लग्जरियस छ तिनको, होइन डाक्टर साहब? सम्पत्तिको कुरा गर्ने हो भने नेताको कमाइ कहाँबाट हुन्छ, कर्मचारीको न्यूनतम कमाइ। हिजो एकजना सरले मसँग भन्दै हुनुहुन्थ्यो, यदि कुनै सचिवले एक पैसा भ्रष्टाचार नगर्ने हो भने काठमाडौँमा उसले घर हाल्न सक्दैन, एक आना जमिन किन्न सक्दैन।
त्यो सम्भवै छैन।
कर्मचारीले त जब गर्छ 10 to 5, उसले चाहिँ सञ्चय कोष पाउँछ, विविध हुन्छ उसका, ब्याङ्कले पनि लोन दिन्छ। नेताको इन्कम सोर्स के हो?
अब त्यही हुनाले यो छानबिन गर्नु पर्यो। 46 सालदेखि अहिलेसम्म सत्तामा भएका सम्पूर्ण चाहिँ अब मान्छेहरू, नेता नेतृत्व, आसेपासे नातागोता होइन, अब सम्पत्ति छानबिन, अब यो भ्रष्टाचार र अब शुद्धिकरणको कुराहरू त त्यो व्यक्ति मात्रै हुँदैन, फ्यामिली परिवार, अब भान्जा भान्जी, काका काकी, अब मितेरी सानोदेखि लिएर गोरु बेचेको सानो समेत अब त्यसमा चाहिँ आबद्ध हुन्छ। त्यो काहीँ न काहीँ त्यो सम्पत्ति त छ नि त। यदि कोही व्यक्ति को चाहिँ अब मृत्यु पनि भइसकेको हुनसक्छ होइन। यो भ्रष्टाचार सम्बन्धी मुद्दा यस्तो हो कि यो मृत्यु पछाडि पनि कायम रहन्छ, जीवन जागा रहन्छ, किनकि सम्पत्ति त हुन्छ नि त होइन। दोषी मरिसक्यो, अभियुक्त अभियोजन हुने मान्छे मरिसक्यो, सकियो भन्ने कुरा हुँदैन यसमा। यो त सात पुस्तासम्म चाहिँ सम्म पनि पिरोलिरहने एउटा रोग हो यो।
यो छानबिन गर्यो भने कस्ता व्यक्ति, कुन हदसम्मका व्यक्तिहरू कानुनी कटघेरामा आउन सक्छन्?
अब यो चाहिँ एउटा लामो एउटा प्रोसेस हो यो, होइन?
भन्नु त, सूची को को पर्न सक्छ?
अब सूची भनेको त अब प्रधानमन्त्री, पूर्व अब प्रधानमन्त्री नेताका मान्छे, नेता अब जुन पोस्टमै नभएकोहरू पनि अब त्यो किसिमको चाहिँ अब उहाँको चहलपहल जुन एउटा ओएसआरएमको कुराहरू छन् होइन, त्यसमा व्यापारीहरू पर्न सक्ने भयो। सँगसँगै अब समग्रमा तलदेखि माथिसम्म वडा अध्यक्षदेखि मेयर माथिसम्म सबै पर्ने पनि हो त। समग्रमा पूर्व प्रधान न्यायाधीशको कुरा छ, पूर्व प्रशासकहरूको कुरा छ।
कर्मचारीको सम्पत्ति छानबिन गर्लान् कि अहिलेको सरकारले नेताहरूको मात्रै?
अब यो चाहिँ समग्रमा सबैको गर्नुपर्छ, त्यो सबैको त्यो पिक एन्ड चुज गरेर त्यही हुनाले यसमा चाहिँ भएन।
सबैको गर्नुपर्छ, सेलेक्टिभ हुनु भएन।
यसमा सबैभन्दा ठुलो कुरो चाहिँ कसरी गर्ने, अथोरिटी के हुने, कुन कानुन अनुसार गर्ने,
त्यो आयोग कस्तो बन्छ या शक्तिशाली
हो त्यसो हुँदा कानुनै चेन्ज गर्नुपर्ने हो कि नयाँ कानुन ल्याउनुपर्छ कि? जाँचबुझ आयोग ऐन 2026 छ, त्यो एकदमै पुरानो फितलो छ, त्यसैलाई चेन्ज गरेर चाहिँ अहिलेको परिवेशमा ढालेर चाहिँ अब त्यसलाई अगाडि बढाउने हो कि? यसमा धेरै हतार गर्नु हुँदैन, एकदम अध्ययन गरेर होमवर्क गर्नु पऱ्यो, ड्युरेबल ढङ्गले रिजल्ट दिने गरी।
अलि होमवर्क गर्नु पर्यो।
लामो समय लाग्छ फेरि, यो त गम्भीर इस्यु, यो मान्छेको चाहिँ मौलिक हकको कुरा छ, सम्पत्ति राइटको कुराहरू छन् होइन, निर्दोष मान्छेहरू फस्ने सम्भावना हुन्छ यसमा, विज्ञताको त्यत्तिकै जरुरत हुन्छ, यसलाई अभियोजन त्यत्तिकै
विगतमा यो कुरा माओवादीले पनि उठाउँदै आएको थियो। 64मा उसको सरकार बन्दा पनि उसले सकेन। त्यस उपरान्त पनि धेरै सरकार बने। हेर्नुहोस् डाक्टर साहब, कसैले आँट गरेन। अहिले बालेनजी आउनु भएको छ, बालेनजीले आँट गरिरहनु भएको छ।
होइन पटक पटक अब
तर उहाँहरूसँग फेरि यति पनि पावर छ कि उहाँहरूसँग संसदमा सरकार ढाल्न र कानुन पास रोक्नका निम्ति कसैको तागत छैन। उहाँहरूसँग एब्सोल्युट मेजोरिटी छ। यो उहाँहरूको तागत हो।
यो
जनताले त्यही भएर पनि मतदान दिएको होला होइन। यो देखिन्छ यो सवालमा। 24 गतेको सवालमा
24 गतेको सवालमा अब कार्की आयोगको प्रतिवेदन अनुसार अस्तिको मन्त्री परिषदको उहाँहरूको बैठकले पनि अब त्यसमा पनि गर्ने भन्ने किसिमको भइसकेको छ होइन।
कसले जलायो देश?
अब त्यसमा छुट्टै खालको एउटा अब यो सबै अब चिनेकै अनुहारहरू छन् होइन, हजारौँ फुटेजहरू छ, बिबिसीले ल्याएको रिपोर्ट अब त्यो पनि हामीले हेऱ्यौँ, सारा कुराहरू छन् होइन।
तपाईँलाई के लाग्छ कसले जलायो देश? अनि त्यो देख्दा देख्दै किन सिफारिस नगरे होला?
अब त्यसमा त्यो अब त्यही त हुनाले अलिकति कार्की आयोगको यो प्रतिवेदनको आलोचना भयो होइन। 23 र 24 गते छुट्टै घटना होइन, त्यो एउटै घटना हो।
के तपाईँलाई लाग्छ 24 गते घटना जनरल हो, सामान्य हो?
यो एकदमै असामान्य हो, यो त ठुलो राष्ट्र विरुद्धको अपराध हो यो।
23 गते घटना घट्यो, जनताका छोराछोरी मरे, त्यसकारण चाहिँ देश जलाइदिनुपर्छ, आक्रोशित भिड भयो, आम सारा नेपाली जनता सडकमा आए, देशैभरि, यहाँ मात्रै होइन सातै प्रदेशमा आगो लाग्यो।
मरे। अब 24 गते 23 गतेको घटनाको एउटा आक्रोश अब त्यहाँबाट सुरु भयो, त्यस पछाडि घुसपैठ, अब हरेक खालका मान्छेहरू, एमालेका मान्छे छन् त्यहाँ, कङ्ग्रेसका मान्छे छन् त्यहाँ होइन। अब राष्ट्रिय स्वतन्त्र अब यो यसो हेर्दाखेरि चाहिँ प्री प्लान जस्तो नै लाग्छ मलाई, किनकि त्यो लेभलमा चाहिँ आक्रोशले मात्रै काम गर्नु, दुई चारवटा गाडी तोडफोड, दुई चारवटा रेलिङ भाँचिनु, दुई चारवटा घरको सिसा फुट्नु एउटा कुरा हुनसक्छ आक्रोश चाहिँ होइन।
23 गतेको घटनाको आक्रोश हो या यो प्री प्लान्ड हो?
तर अब त्यो चाहिँ अब मान्छेको पब्लिक प्रोपर्टी यो घर घरमा गएर 24 गते बिर्सिया छैन, यसलाई बिर्सनु हुँदैन।
नेपाली जनताले बिर्स्यो है सर? 24 गते बिर्स्यो क्या हो? 23 पनि बिर्से, 24 पनि बिर्से, कि बिर्से जनताले?
24 गतेको 23 र 24 गतेको घटना भनेको यो कहिले पनि बिर्सनु नहुने खालको यो एउटा ठुलो चाहिँ परिघटना हो।
यो इतिहासमा धेरै कम हुन्छ सर यस्तो घटना।
यो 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 डरलाग्दो कुरा हो यो त राष्ट्र।
23 पनि गलत हो, 24 पनि गलत हो।
अनि 23 24 दुइटै गलत। अब 24 गतेको घटनाले त
24 त हेर्नु त तपाईँ एकचोटि फ्ल्यासब्याकमा गएर एकचोटि तपाईँ यसो आँखा चिम्म गरेर हेर्नुहोस् त, रातै छ त्यो सिंहदरबार, रातै छ तपाईँको भनौँ न संसद भवन, रातै छ शीतल निवास, रातै छ सर्वोच्च अदालत।
होइन अहिले हो त
तपाईँ त अधिवक्ता पनि हो, बहस गर्न गइरहनुहुन्छ, त्यो भवन हेरिरहनु भयो होला, खण्डहर भएको छ पुरै जलेर।
यो त यसो होइन, यो त माथि आकाशबाट चाहिँ अब कसैले चाहिँ अब ड्रोन, यो त ड्रोन वार मिसाइल नै पुऱ्याएर गरेर चाहिँ अब युद्धभूमि जस्तै छ नि, अहिले पनि त फुटेजहरू पाइहाल्छ, त्यो डरलाग्दो कुरा हो त्यो।
हेर्नुहोस् त, बमै हाने जस्तो थियो त्यो दिन। काठमाडौँ हेर्नुहोस्, त्यो दिन म यहीँ अफिसमा थिएँ, म अफिस आउँदै पनि थिएँ, बाटोभरि चाहिँ तपाईँको टायर बालिरहेका थिए, युवाहरू सडकमा थिए, मोटरसाइकलहरू दौडाइरहेका थिए, मान्छेहरूको भिडभाड थियो, बच्चा के बुढा के सबै थिए त्यहाँ। हेर्नुहोस्, जोसुकै पनि देखिन्थ्यो, त्राइमान थियो त्यो दिन। म इमेजिन गर्दैछु
अब यो त
हात हातमा मान्छेसँग जे थियो थियो, आगो लाउँदै थिए मान्छेहरू होइन। माथि हेर्नुहुन्छ कालै थियो आकाश, पुरै धुवा धुवा थियो, भाटबटनी जति थिए जलेका थिए। सिंहदरबार हेऱ्यो भने चाहिँ आगो बलिरहेको थियो, कालो मुसो बाहेकहरू केही थिएन सर त्यो दिन आकाशमा, दिउँसै रात परेको थियो।
यो त होइन, अब राष्ट्र विरुद्धको अपराध हो होइन। अहिले यसलाई अब यो राष्ट्रको आत्मा जलेको त्यो हाम्रो
24को कुरा गर्दैछु म, 23को तपाईँ हेर्नुहुन्छ 12 बजेसम्म केही पनि थिएन। 1 बजेपछि म इन्टरभ्यूका निम्ति स्टुडियोमा छिरेको थिएँ, मसँग त्यो दिन हुनुहुन्थ्यो एमालेको सांसद। तपाईँहरू चाहिँ यस्तो आन्दोलन हुँदा उहाँहरूको सम्बोधन गर्नु पर्दैन भनेर मैले उहाँलाई सोध्दै थिएँ। हातमा मसँग मोबाइल थियो, यसो अपडेट हेर्छु, एकजनाको गोली लगाएर मृत्यु भयो भन्छ, दोस्रो भन्छ, तेस्रो भन्छ। उहाँसँग संवाद गर्दा गर्दै 14 जनाको मृत्यु भएको मसँग रेकर्डै होला, मैले बोलेको छु। म त्यसपछि कार्यक्रमलाई टुङ्ग्याएर बाहिर निस्किँदा देश पुरै रोइरहेको थियो, सोसल मिडिया हेर्न सक्ने अवस्था थिएन।
अनि यतिसम्म भयो कि अब यो 23 गतेको घटनालाई अब कङ्ग्रेस र एमाले अक्नोलेज समेत गरेन, समवेदना समेत प्रकट नगरेको अवस्था छ।
छाती र टाउकोमा क्षमा माग्नु पर्थ्यो, माफी माग्नु पर्थ्यो।
त्यो त डरलाग्दो कुरा छ। राज्य सत्ता त्यति निरीह भयो, त्यति निरङ्कुश भयो, त्यति हट भयो कि त्यो अक्नोलेज समेत गरेन। त्यो त अपराध थियो नि त, त्यत्रो ठुलो नरसंहार हो त्यो। स्कुलको युनिफर्मका चाहिँ अब चाहिँ बच्चा बच्ची भेला भएर चाहिँ सुशासन मागिरहेको छ, अब गोली पड्काइएको छ, टाउकोमा गोली हानिएको छ, विधि विवाद वार्निङ छैन, केही छैन, त्यही पनि अनुमति लिएर गरेको कार्यक्रम हो त्यो।
कसरी भयो राज्यलाई थाहा छैन, कसले गर्यो कसलाई थाहा छैन, लेखेन नि त आयोगले, कसले गर्यो लेख्नु पर्दैन।
यो डरलाग्दो कुरा। अब 24 गते होइन, राज्यले त भाग्नै पाउँदैन, राज्यले त भाग्नै पाउँदैन, त्यो त राज्य जिम्मेवारी हुन्छ।
24 गते गरे पनि थाहा छैन, 23 गते कसले गरे पनि थाहा छैन, दोषी भनेको छ, फलानु भनेको छ, किन हेलचेक्राइ गर्यो।
अब त्यो लेभलको चाहिँ घटना अहिले भयो भने त अहिलेको
यसको रिपोर्टमा के आउनु पर्थ्यो भने एक्ज्याक्ट कसको आदेशमा गोली हानियो, कसले हान्न लगायो, को यसको दोषी, त्यो हो नि त लेख्नु पर्छ।
होइन, हामीले चाहिँ कुरेको त्यही थियो, केही न केही आउँदैछ है भन्ने नै हामीलाई अनुमान थियो। आउँदाखेरि
न तिनकुनेको घटनामा आयो चैत्र 15मा, तपाईँहरू त स्थलगत नै अध्ययन गर्नुभयो त्यो बेला,
आउनु पर्थ्यो। हामीले अब त्यसमा नागरिक समाजको तर्फबाट हामीले त्यो ठुलो अपराध हो, नरसंहार हो भनेर हामीले बुझायौँ रिपोर्ट।
तपाईँहरूले त्यो बेला पनि भन्नुभयो राज्यको दमन भयो भनेर भन्नुभयो, अपराधी हो भनेर भन्नुभयो
यो राज्य अपराधी, यो चाहिँ यो मानवता विरुद्धको अपराध
हो। अनि त्यहाँ यो यस घटनामा पनि मानवाधिकारवादीहरू सबैले भन्नुभयो।
भनेर हामीले बोल्यौँ त्यो कुरा।
खैर यो विषयलाई यहीँनिर टुङ्ग्यौँ। अब जाउँ हामी अर्को विषयमा। यो सरकारका अगाडिको चुनौती के छन् बालेनजीको? किनभने एकतर्फ उहाँहरू पक्रिँदै हुनुहुन्छ, फाइल खोल्दै हुनुहुन्छ, यति मात्रै हो त जनताले खोजेको या अरू के के हो?
अब चुनौती त धेरै छ, यो एउटा सानो पार्ट हो, एउटा अंश हो।
यो त हो, ठिक छ, यो ठिक छ, यो उहाँहरूले जे गर्दै हुनुहुन्छ, मैले भनिरहेको छु दोषी नउम्कियोस्, निर्दोष नपरोस्, कसैलाई दुःख नदियोस्, राजनीतिक नजरबाट विभेद नहोस्, यही नै हो उहाँहरूले हेर्नुपर्ने कानुनको नजरमा पनि।
यो एउटा नपर्छ होइन, विधि र विधानभित्र रहेर चाहिँ अब काम गर्नुपर्छ।
यस, तर यति मात्रै हो त के च्यालेन्ज सिद्धियो?
त्यो होइन, त्यो च्यालेन्ज त अब सुरु हुन्छ।
अब के के छ
अब सुशासनको कुराहरू छन्, त्यही अब कार्की आयो कि अब यो कम्प्लिट गर्ने कुरा छ, 24 गतेको घटनालाई चाहिँ अब छानबिनको कुरा छ, सम्पत्ति आयोगको कुरा छ, छानबिनको कुरा अघि हामीले कुरा गरिसक्यौँ होइन।
जनजीविकासँग जोडिएर?
अब जनजीविकासँग जोडिने कुरा त अब कृषि क्रान्तिको कुरादेखि लिएर अब होइन रोजगारीको कुराहरू छन्, सारा छन्। अब अहिले पेट्रोल र चाहिँ ग्यासको हाहाकार भएको छ, यो एउटा विशेष परिस्थिति पनि युद्धको कारणले गर्दाखेरि अब यो कुन हदसम्म पुग्ने हो भन्ने कुराहरू छन् होइन। अब धेरै छ नि त। अब हामी त अब निर्यातमुखी छ, अब धान चामल गहुँ अब अरबौँको चाहिँ अब विदेशबाट ल्याउनु पर्ने अवस्थाहरू छ होइन। अब 20 लाखभन्दा बेसी हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ उहाँ चाहिँ अब स्ट्रान्डेड भएको अवस्था छ, उहाँ अडिएको अवस्था छ युद्धको भूमिमा। भोलि एकैचोटि फर्काउनु पर्ने अवस्थाहरू, एकैचोटि फर्काउनु पर्ने अवस्थाहरू हुनसक्छ। उहाँहरू एकैचोटि फर्केर आउने अवस्था आयो भने कसरी धान्नेदेखि लिएर उहाँहरूलाई कसरी अब नेपालभित्रै सेटल गराउने अथवा चाहिँ नेपालमै रोजगार चाहिँ यो व्यवस्थाको कुरा कसरी गर्ने हो, धेरै छन् त। सपनाहरू धेरै बाँडिएको छ, सारा कुराहरू छन् होइन। मुलुक त आर्थिक रूपमा सामाजिक रूपमा मुलुक त अक्रान्त छ, राजनीतिक रूपमा अहिले पनि थिलो थिलो अवस्था नै हो। आर्थिक रूपमा चाहिँ अब यहाँ अब लाखौँ मान्छे चाहिँ बेरोजगारीको कुराहरू छन् होइन। गाउँघर चाहिँ के छ, अब पुरै चाहिँ अब खडेरी लागेको छ, गाउँघरमा चाहिँ अब त्यो खेतबारी सबै बाँझेको जङ्गल भएको अवस्थाहरू छ। अब त्यो यो सानोतिनो यो हेर्दा सानो देखिन्छ नि, तर पनि अब सुशासन त त्यहीँबाट सुरु हुने होला होइन। अब फेयर डिस्ट्रिब्युसनको कुरा छ, अब कानुन बन्ने कुराहरू छ।
यो 100 दिनको उहाँहरूले जुन सूची ल्याउनु भएको छ यो कार्यान्वयन गर्न सक्नुहुन्छ उहाँहरू?
अब यो त एकदमै यो एकदम जनजीविकासँग जोडिएको कुराहरू छ। अब दुई तिनवटा कुरा 24 गते यो घटनालाई छुट्टै अब छानबिन गर्ने आयोग बनाउने, सम्पत्ति छानबिनको कुरा दुईवटा कुरा, ती कुराहरू लङ टर्मलाई भयो।
उहाँहरूले के भन्नुभयो भने अब 5 कक्षासम्म विद्यार्थीहरूले इक्जाम दिनु परेन बालबालिकाहरूलाई, त्यसको मूल्याङ्कन विधि अर्कै अप्नाउने, सरकारी सेवा सुविधाहरू या सेवाहरू जो छ सरकारी कार्यालयहरूबाट हुने यसलाई अनलाइन प्रणालीमा लग्ने, डिजिटल गर्ने अर्थात् अनलाइन सिस्टम बनाउने, अब कागजी कामहरू लगभग बिस्तारै ब्रेक गर्दै जाने, रोक्दै जाने, तपाईँको घर घरमा अब पासपोर्ट नागरिकताका आफै आउने भयो, अब त्यो प्रक्रियाबाट उनीहरूले ल्याउने भयो। शिक्षा स्वास्थ्यको सवालमा तपाईँले देखिसक्नुभयो, स्वास्थ्य त अब निःशुल्क नै हुने भयो गरिबहरूका निम्ति सरकारी हस्पिटलमा होइन, ठुला रोग दीर्घ रोगहरूका सवालमा यो जे उहाँहरूले लक्ष्य लिनु भएको छ, इभन वृद्ध भत्तालाई चाहिँ अलिकति आलोचना भइरहेको छ, 70बाट 75 पुर्याउने कुरा होइन, तथापि यसलाई खर्च अलिक मिनिमाइज गरौँ कि भन्ने होला, लाग्यो होला सरकारलाई। सरकारी कार्यालयहरू खारेज गर्ने कुरा गरेको छ, कैयौँ छन्, सहकारी पीडितको पैसा फिर्ता गर्ने कुरा लगायतका सम्भव देख्नुहुन्छ सक्छ सरकारले?
अब यो कुनै अब यसो छ, अब राम्रो टिमहरू छ भन्ने सुनेको छु मैले उहाँहरूको एउटा प्रधानमन्त्रीको अब जुन एउटा सल्लाहकार टिम होइन, एकदम अध्ययनशील अब भिजन भएको, अब त्यसरी अब 24 आवर्स उहाँहरू चाहिँ वर्कआउट गरिरहनु भएको छ, अध्ययन काम गरिरहनु भएको छ भन्ने कुराहरू छ।
कि बोल्नका लागि मात्रै हो कि गर्नका लागि हो?
त्यसो हुँदाखेरि अब यो सम्भव छ, किनकि सम्भव बनाउनुपर्छ यो कुरालाई।
सम्भव बनाउनु बालेनजीले सक्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
यो किन भन्दाखेरि होइन जे उहाँले उहाँको
टु बी अनेस्ट भन्नुहोस् त डाक्टर ज्ञान बस्नेत सर, यहाँ बाइक गाई गाई सुन्दैछु मैले अनलाइनहरू कता कता, पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि उहाँले सम्पत्ति छानबिन गर्दै हुनुहुन्छ, सक्नुहुन्छ उहाँले?
अब यो सक्नुपर्छ। अब
ए राजाको पनि सम्पत्ति छानबिन गर्ने, बालेन्द्र शाहले ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन गर्ने।
अब राजा पनि त अब यसो यसो छ, होइन कुरो यसो छ।
ल भन्नु नि त भाइ, बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन गर्ने
अब होइन यो त राज्य सरकारले गर्ने हो। अब ज्ञानेन्द्र शाह पनि अब एउटा नागरिक, अब एउटा हामी जस्तै अब सामान्य नागरिक बनिसक्नु भएको छ, अहिले 20 वर्ष भइसक्यो होइन, सारा कुराहरू छ। त्यसो हुँदाखेरि अब त्यस्तो कुनै अब संलग्नता कुनै कुरामा देखियो भने यो त कानुन त उहाँलाई पनि लागिहाल्छ नि, किनकि बालेन्द्र शाहले गर्ने राज्य सत्ता कानुनले गर्ने हो, राज्यको संयन्त्रले गर्ने हो, कानुनले गर्ने हो, संविधान कानुन त्यो अनुसार हुन्छ।
देख्यो भने उहाँले।
उहाँ पनि त हामी यस्तै नागरिक हो नि त्यो अहिले त होइन।
भोलिबाट संसद बैठक बस्दैछ, सभामुख चयनदेखि लगायत विविध छ। संसदको पोजिसन र संसदमा चाहिँ प्रधानमन्त्रीमाथि सवाल जवाब या सरकारमाथि उठाउने प्रश्नको अनुमान गरिरहनु भएको छ, कसले बढी टार्गेट गर्ला? जस्तो अहिले सोसियल मिडिया हेरिरहनु भयो होला तपाईँले, हर्क साम्पाङ कति च्यालेन्ज हुन सक्छन्, ज्ञानेन्द्र शाही कति च्यालेन्ज हुन सक्छन् बालेन्द्रका निम्ति, रविका निम्ति?
अनि उहाँले अब यसो अब जस अब उहाँहरूले अब प्रतिपक्षको भूमिकामा उहाँहरू दुईजना काफी छ अहिले, प्रतिपक्ष कम होइन।
अब एमाले कङ्ग्रेस सिद्धिसक्यो, उनीहरू बोल्नेवाला छैनन्।
उहाँहरूको त अस्ति होइन, अस्ति सुरुकै दिन एउटा कर्नरमा चाहिँ हामीले देखिहाल्यौँ त्यो उहाँहरूको उपस्थिति।
हलो र माटो
अनि यस्तो पनि दिन आउँदो रहेछ भन्ने मेरो दिमागमा आयो, जुन चाहिँ अब फर्स्ट अधिक भइरहेको थियो नि, अब एउटा उहाँहरू एकै ठाउँमा एउटै रोमा चाहिँ अब एउटै रोमा चाहिँ उहाँहरूले चाहिँ मिलाएर राखेको कङ्ग्रेस एमाले पुरानो साथीहरूलाई होइन, माओवादी सहितको अब सानो एउटा चाहिँ समूहमा उहाँहरू परिणत भइसकेको 35 वर्ष पछाडि यस्तो पनि दिन आउँदो रहेछ।
शपथ ग्रहण कङ्ग्रेस एमाले माओवादी सँगै थियो।
जनता भनेको कति पावरफुल हुँदो रहेछ होइन, सार्वभौम सत्ता सम्पन्न जनता भन्छौँ नि, यही हो। भनेपछि जनताले चाह्यो भने उलटपुलट हुन्छ विश्व, यही त हो नि होइन। त्यसको अर्थ त्यति बेला बुझेँ मैले, हामीले बुझ्यौँ, सबैले बुझ्नु पर्यो कुरा।
होइन, यसपटकको संसदमा प्रतिपक्ष भनेको ज्ञानेन्द्र शाही र हर्क साम्पाङ नै हो तपाईँको लागि।
अनि उहाँ नै हो, अब जे उहाँहरूले अब त्यहाँ अब गर्नुहुन्छ, तर यसो छ अब नियर अब 2/3 चाहिँ अब सरकार हो होइन।
अनि उहाँहरूले हेर्नु होला, गुण र दोषको आधारमा गर्नु होला लाग्छ मलाई चाहिँ होइन।
होइन यसो छ यसमा
तर हेर्दाखेरि मलाई के लाग्छ तपाईँले भने जस्तै भने यसपटक कङ्ग्रेस एमाले माओवादीप्रति मान्छेहरूको इन्ट्रेस्ट हुने छैन। यसपटक ज्ञानेन्द्र शाही र हर्क साम्पाङले के बोल्छन्, कस्तो रचनात्मक भूमिका खेल्छन्, त्यो इम्पोर्टेन्ट हुनेछ।
अनि त्यो ज्यादै रोचक हुनेवाला छ। सँगसँगै अब प्रतिपक्षको भूमिकामा त अब प्रतिपक्ष अत्यन्तै महत्त्वपूर्ण हुन्छ लोकतन्त्रमा, सरकारले अकाउन्टेबल गर्ने कुरामा होइन। सरकारले त हामीले खबर यसो
संसद प्रतिपक्षको रुलिङ गर्ने भनेको सरकार, गभर्मेन्ट चाहिँ रुलिङ पार्टीको
होइन यसो अब यसो छ, प्रतिपक्ष त जनता सधैँ प्रतिपक्ष नै हुनुपर्छ। राम्रो प्रतिपक्ष भनेको कन्स्ट्रक्टिभ प्रतिपक्ष, राम्रो कुराको खबरदारी गर्ने होइन, अब राम्रो कुराको सपोर्ट गर्ने, नराम्रो खबरदारी गर्ने।
समर्थन गर्ने, न खबरदारी गर्ने,
नेपाली जनता हामी सबै अब प्रतिपक्ष नै हो, किनकि राम्रो काम गर्दा हामी सबै बोक्छौँ, हामी नराम्रो हामी खबरदारी गर्नु पर्यो।
नराम्रो काम गर्दा खबरदारी गर्छौँ। सर, बालेनजी र खास गरी रासपाको अगाडिको एउटा च्यालेन्ज पनि छ र उहाँहरूले चुनावमा पनि बोल्नु भएको थियो र विगतमा उहाँहरूले बोलिरहनु भएको थियो हामीसँग सङ्ख्या पुगेन, जुन दिन हामीसँग सङ्ख्या पुग्छ त्यो दिन के गर्छौँ, संविधानमाथि हामी परिवर्तन गर्छौँ, संशोधन गर्छौँ। बालेनजीले बनाइसक्नुभयो असीम शाहलाई, त्यो एउटा समिति बनाउने र त्यो समितिको संयोजकको रूपमा उहाँलाई अगाडि बढाएर त्यो कस्तो बनाउने छलफल गर्नका निम्ति एउटा कार्यदल बनाऊ। कार्यदल सिम्पली अहिले त्यो संसदीय होइन, कार्यदल।
अब त्यो एउटा कार्यदल हो।
के संशोधन गर्ने भने के संशोधन गर्ने
अब यसो छ, अब यसो छ, अब संविधान संशोधन भनेको एकदमै गम्भीर विषयवस्तु हो यो होइन, एउटा पार्टीको मात्रै विषयवस्तु पनि होइन, एउटा दल अथवा एउटा व्यक्तिको होइन। यो चाहिँ आउँदो पुस्ता भूगोल हाम्रो, हामी कस्तो सिस्टम चाहिँ बसाउँदैछौँ, हाम्रो डाइरेक्सन के हो। संविधान भनेको त यो त भूगोल पनि हो, जनता हो, इतिहास हो, आउँदो पुस्ताको भविष्य हो। एउटा व्यक्ति मात्रै होइन नि त, आउँदो पुस्ताको भविष्य यसमा अडिएको हुन्छ। हाम्रो भूगोल र जनता समेत हो संविधान भनेको, त्यति बृहत छ क्या होइन। भनेपछि संविधान भनेकै भूगोल, भूगोल भनेकै संविधान, समग्रमा संविधान भनेको राष्ट्र हो। त्यसो हुँदाखेरि त्यसमा एउटा व्यक्तिको उसले पनि हुँदैन र यो चाहिँ एउटा एकदम गम्भीर कम्प्लेक्स इस्यु, पोलिटिकल इस्यु भएको हुनाले अब त्यसमा एउटा कार्यदल त होला, अब कसरी अगाडि बढ्ने भनेर अध्ययन होला। भविष्यबाटमा संविधान सुधार आयोग अथवा एउटा सुझाव दिने एउटा आयोगहरू बन्ला छुट्टै, अब एक्सपर्टिजहरू राखेर भविष्य बाटोमा यस्तै एउटा 20 जना चाहिँ अब एक्सपर्टहरूको यस्तै एउटा आयोग बनाऊ अनि उहाँहरूको चाहिँ सुझावलाई चाहिँ सिरोपण गरेर चाहिँ डिबेटमा लैजाउँ भन्ने किसिमको भोलि निर्णय होला। यो त एकदम इनिसियल अब सुरुको फेज छ होइन। त्यसो हुँदा अब संविधान संशोधन जस्तो कुरामा अब जस्तो वाट्सएपको भरमा
होइन, उहाँहरूले सबै राजनीतिक दलहरूसँग संवाद गर्ने गरी उहाँलाई खटाइएको छ।
यसो छ, यसो अब संवाद गर्नु पर्यो, यसमा त बृहत राजनीतिक सहमति आवश्यक पर्छ।
हस्,
किनकि एउटा एउटा व्यक्तिको पनि यसमा चाहिँ अब कुरा सुनिनुपर्छ। त्यो दलमा एकजना मात्रै
भने संविधान संशोधन गर्ने सवालमा अहिले रहेका विपक्षमा रहेका दललाई पनि या भने संविधानका स्टेक होल्डरहरूलाई पनि सँगसँगै लग्नको विकल्प छ।
सबै अनि मुख्य कुरो दुई तिहाईभन्दा बेसी, अब दुई तिहाई आवश्यक पर्छ दुवै सदनको भनिसकेपछि होइन, राष्ट्रिय सभाको उत्तिकै आवश्यक छ, सारा कुराहरू छन् र अब तल्लो सदनमा मात्रै भएर भएन।
ती दलहरू त चाहियो।
अनि त्यस अर्थमा पनि अब बृहत राजनीतिक सहमति र अब यसलाई चाहिँ जुन राष्ट्रिय मेलमिलापको कुरा छ नि, अब त्यसको उचित चाहिँ अब अहिले पनि सकेको छैन।
हस्, thank you so much, समय दिनुभयो डाक्टर साहब, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, नमस्कार नमस्कार, thank you.
Thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा स्टुडियोमा मसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ज्ञान बस्नेत। उहाँ कानुन व्यवसायी र राजनीतिक विषयको अध्येता पनि हो। म पनि बिदा हुन्छु, नमस्कार।